भारतको सिक्किम राज्य सडक मार्गबाट नेपालसँग जोडिएको छ। पाँचथरको याङबरक गाउँपालिका 2 चिया भन्ज्याङ स्थित नेपाल भारत सीमा क्षेत्रसम्म सिक्किम राज्य सरकारले सडक विस्तार गरेको हो। पुष्पलाल मध्य पहाडी लोकमार्गको उद्गम बिन्दु चिया भन्ज्याङमा सिक्किमबाट समेत सडक विस्तार भएपछि सडक मार्गबाट आवत जावत सम्भव भएको छ। सिक्किम राज्य सरकारले नेपालको सीमासम्म सडक विस्तार गर्ने कार्यलाई प्राथमिकता राखेको थियो। सोही मार्ग अनुसार सिक्किम पहिलो पटक सडक मार्गले नेपालसँग जोडिएको हो। सिक्किमले करिब 2 हप्ता अघि सडकको ट्र्याक चिया भन्ज्याङमा 10 गजासम्म विस्तार गरेको हो। सडकको ट्र्याक खोलिएपछि सिक्किमका स्थानीय सरकारी अधिकारी, जनप्रतिनिधिहरू तथा निर्माण व्यवसायीहरूले चिवा भन्ज्याङ क्षेत्रको अवलोकन समेत गरेका थिए। नेपालले 2070 सालमा चिवा भन्ज्याङसम्म सडकको ट्र्याक विस्तार गरेको थियो। भारततर्फ पश्चिम सिक्किमको उत्तरे बजारसम्म वर्षौं अघि सडक आइपुगेको थियो। सिक्किमले सन् 2011मै चिवा भन्ज्याङसम्म सडक विस्तार गर्ने चर्चा चले पनि निर्माणले गति लिन सकेको थिएन। भौगोलिक कठिनाइका कारण उत्तरेबाट सीमा क्षेत्रसम्म सडक विस्तार कार्यमा ढिलाइ हुँदै आएको थियो। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह गोलेको सरकारले सीमासम्म सडक विस्तार गर्ने तथा उत्तरे बजारलाई व्यापारिक रूपमा विकास कार्यलाई प्राथमिकता राखे अनुसार पछिल्लो पटक निकै द्रुत गतिमा सडक निर्माण भएको सीमा क्षेत्रका नेपालीको भनाइरहेको छ। विगतमा चिवा भन्ज्याङबाट करिब 4 घण्टा पैदल यात्रापछि उत्तरे पुग्न सकिन्थ्यो। सडक विस्तारपछि करिब 1.5 घण्टामा चिवा भन्ज्याङ उत्तरे यात्रा हुन सक्ने सिक्किमको सिक्किम न्युजले जनाएको छ। उत्तरे बजारबाट सोकपाखा, जरीबुटे, भालुवाले हुँदै सडकको ट्र्याक सीमासम्म विस्तार गरिएको हो। पछिल्ला केही वर्षमा निकै दुर्गम भूगोलमा करिब 25 किलोमिटर नयाँ ट्र्याक खोलिएको छ। नेपालले चिवा भन्ज्याङसम्म सडक पुर्याएपछि पनि भारततर्फ सडक विस्तार नहुँदा सीमा क्षेत्रका नेपाली चिन्तित थिए। तर सीमासम्म सिक्किमले सडक ल्याएपछि उनीहरू खुसी देखिन्छन्। अब चिवा भन्ज्याङमा व्यापारिक नाका खोलिनुपर्ने तथा व्यापारिक सम्बन्ध स्थापित हुनुपर्ने उनीहरूको माग रहेको छ। उत्तरेको विकास गर्ने भनेर सिक्किम सरकार लागि परेको सुनेका छौँ, याङवरग 2 का स्थानीयवासी सन्त बेघाले भने। एकापट्टि मात्रै काम गरेर पुग्दैन, दुवैतर्फ व्यवस्थित सडक निर्माण र व्यापारिक नाका स्थापना हुनुपर्छ। पदयात्रा सहयोगी एवं गोठ सञ्चालक डिकबहादुर राई पनि नाका खोलिनुपर्ने, आवत जावत र व्यापार सहज हुनेमा जोड दिन्छन्। सीमित भए पनि सीमा क्षेत्रका हामी अधिकांश सामग्री सिक्किमबाट खरिद गर्छौँ, राईले भने। नाका खोलियो भने नागरिकलाई सुविधा त हुन्छ नै, सरकारलाई समेत फाइदा मिल्छ। अहिले भारतबाट खरिद गरिने सामग्री यहाँसम्म ल्याइनु पर्दा ढुवानीमा धेरै खर्च हुने गरेको छ। सिक्किमबाट खरिद गर्न सके छोटो दूरी हुने हुँदा सामग्री कम मूल्यमा नेपाली उपभोक्ताले प्राप्त गर्न सक्दछन्। यस्तै सीमा क्षेत्रका पर्यटकीय स्थलहरू भ्रमण गर्ने भारतीय पर्यटकको सङ्ख्या उल्लेख्य हुने गरेको छ। सडकको सुविधा नहुँदा पर्यटकको सङ्ख्या कम हुने गरेको पदयात्रा सहयोगी राईको भनाइरहेको छ। अहिले पनि भारततर्फ सडकको ट्र्याक मात्र खोलिएको छ। सवारी सञ्चालकका लागि सडक कठिन भएकाले घुम्न आउनेको सङ्ख्या वृद्धि हुन सकेको छैन। व्यापारिक नाका स्थापित हुन सक्ने भारततर्फ समेत पूर्वाधार निर्माणले गति लिने भएकाले यसका लागि कूटनीतिक पहल गरिनुपर्ने स्थानीयवासीको माग रहेको छ। नेपालतर्फ भने पुष्पलाल मध्य पहाडी लोकमार्गको उद्गम खण्ड 51 किलोमिटरको कालो पत्रको ठेक्का गइसकेको छ। दुवै देशका सीमा क्षेत्रका स्थानीयवासी बीच बिहेबारी हुने गरेको छ। विगतमा गोठबाट गाँसिएको साइनो पारिवारिक सम्बन्ध हुँदै दुई देशबीचको मैत्री सम्बन्धमा परिणत हुने गरेको छ। यसकारण चिवा भन्ज्याङ नाका हुँदै आवत जावत गर्नेको सङ्ख्या समेत उल्लेख्य हुन्छ। पारिवारिक सम्बन्ध भए पनि यातायातको सुविधा नहुँदा कैयौँ सर्वसाधारणहरूले आफन्त भेट्न पाएका थिएनन्। दुवै देशतर्फ सडकको स्तर उन्नति हुन सके दैनिक आवागमन अझै बढ्ने स्थानीयवासी बताउँछन्। सिक्किमको नेपालको पाँच थर र ताप्लेजुङ जिल्लासँग सीमा जोडिएको छ।